साथीहरु, आजको यस भिडियोमा हामीले Autodesk 3ds Max मा बोतलको मोडल बनाउनेछौँ। सुरुमा पर्सपेक्टिभ भ्यूमा क्लिक गरेर यहाँबाट सिलिन्डरमा क्लिक गर्नुहोला। टप भ्यूमा जुम इन गरेर सेन्टरबाट यसरी ड्र गर्नुहोला सिलिन्डरलाई र सेपको हाइट चाहिँ अलिक ठुलो दिनुहोला। त्यसपछि यो डिफल्ट सेटिङबाट एज्ड फेसेसमा क्लिक गर्नुहोला। अब यसमा राइट क्लिक गरेर यहाँबाट अप्सन हट्छ हाम्रो। अब यसलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर यहाँबाट मोडिफाई ट्याबमा गएर यसको हाइटलाई चाहिँ 1 राख्छु। त्यसपछि साइड चाहिँ मैले 20 राखिदिन्छु। ओके, 20, ओके 100 राखिदिएँ। यसपछि अब यसलाई राइट क्लिक गरेर कन्भर्ट टु एडिटेबल पोली, यहाँबाट पोलिगनमा क्लिक गर्छु। त्यसपछि माथिको फेसलाई सिलेक्ट गरेँ। त्यसपछि इन्सर्ट, सरी कन्ट्रोल जेड, यसलाई select, right click, convert to editable poly, polygon, insert। र यसको यो फेसलाई मैले यसरी भित्र लिएर आउँछु। त्यसपछि बिभल यसरी माथि अलिकति मात्रै, यसरी भित्र फेरि एकपल्ट इन्सर्ट गर्छु, बिभल अलिकति माथि। यस्तो टाइपको मैले डिजाइन बनाइदिएँ। र अब के एक्सट्रुड गर्छु अलिकति भित्र, यहाँबाट अलिकति भित्र। ओके, फेरि एकपल्ट एक्सट्रुडमा क्लिक गरेर यसमा पोलिगनमा फेरि एकपल्ट क्लिक गरेँ, अब्जेक्ट मोडमा आउँछु। त्यसपछि अब यसको मैले अब यहाँबाट एज मोडमा गएर यो एजलाई सेलेक्ट गर्छु र रिङमा क्लिक गरिदिएँ, तलबाट एक्सट्रुड गर्छु। यसरी कन्ट्रोल जेड गरिदिएँ। एक्सट्रुडको अप्सन बक्स जुम इन गरेर हेर्नु होला। ओके, 0.2 राखेँ, 5, अनि त्यसपछि यसलाई पनि अलिकति बढाउँछु थिकनेस 0.05, zoom in. Okay, 0.2 ठिक छ, तर अलिकति ठुलो यति राखेँ। यसलाई चाहिँ मैले 3 राख्छु, 2, ओके 2 ठिक छ। राइटमा क्लिक गरेँ, त्यसपछि फेरि यसमा क्लिक गरिदिन्छु र अब्जेक्ट मोडमा आउँछु। अब यसलाई सेलेक्ट गरेर पोलिगनमा तलको फेसलाई सिलेक्ट, सर्टमा क्लिक गरेँ, अलिकति भित्र लिएर जान्छु, त्यसपछि एक्सट्रुड। ओके, त्यसपछि अब यसलाई फेरि यसमा क्लिक गर्छु र अब म फ्रन्ट भ्यूमा आउँछु। अल्ट डब्लु क्लिक गरेँ, अल्ट प्लस डब्लु। अब यसलाई सेलेक्ट गरेर मुभ गर्छु मैले माथि, हैन। त्यसपछि यहाँबाट यसमा गएर यो सेप भन्ने छ, यसमा क्लिक गरेर लाइनमा क्लिक गरेँ। त्यसपछि यहाँबाट मैले ड्र गर्छु, sorry front view, okay, zoom out. यसरी बोतलको एउटा डिजाइन क्रिएट गर्छु। त्यसपछि यहाँ लास्ट पोइन्ट राखिसकेपछि राइट क्लिक गरिदिएँ। राइट क्लिक गरेपछि यो अटोमेटिक फिनिस हुन्छ। अब यसलाई मैले फेरि एकपल्ट राइट क्लिक गर्छु अथवा फेरि लाइनमा क्लिक गरिदिएँ, सरी यहाँ मोडिफाई, ओके। त्यसपछि मोडिफाई ट्याबमा गएर यसको यो भर्टेक्समा सेलेक्ट, यसलाई सेलेक्ट गरेर अलिकति यता सेन्टरमा मुभ गर्छु। त्यसपछि अब फेरि एकपल्ट यसमा क्लिक गरेँ। अब अल्ट प्लस डब्लु अथवा अल्ट डब्लु, यहाँ तपाईँहरूले पी प्रेस गर्नुभयो भने पर्सपेक्टिभ मोडमा आउनुहुन्छ automatic. Okay, P perspective mode. अब यसलाई सेलेक्ट गरेर यहाँबाट मोडिफायर लिस्टमा गएर LATHE भन्ने छ यो लेथ, यसमा क्लिक गरिदिएँ। त्यसपछि टप भ्यूमा जान्छु म, टी प्रेस गरेर। अब लेथको साइडको अप्सनमा क्लिक गरेर एक्सेसमा क्लिक गर्छु र यसलाई मुभ गरेर मैले ठिक सेन्टरमा राखिदिन्छु। ओके, सेन्टरमा गइसकेपछि फेरि लेथमा क्लिक गरेँ, पी प्रेस गर्छु। अब देख्न सक्नुहुन्छ यस्तो टाइपको डिजाइन बनेको छ। Okay, top view, front view हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईँहरूले सेलेक्ट गरेर right click, convert to editable poly. त्यसपछि अब यसको भर्टेक्स मोडमा जानुहुन्छ। त्यसपछि यसलाई सेलेक्ट गरेर यसको सेप बनाउन सक्नुहुन्छ तपाईँहरूले आफ्नै तरिकाले, बोतलको सेप। ओके, पी, फेरि यसमा क्लिक गरेर यसलाई अफ गरिदिएँ। ओके, कन्ट्रोल जेड गर्छु र यसको यहाँबाट मैले यसको सेगमेन्टलाई चाहिँ मैले पहिले 20 राखिदिन्छु। यसलाई टप भ्यूमा गएर हेर्छु मैले, T top view, okay 20 राखिदिएँ। त्यसपछि यसलाई right click, convert to editable poly. अब यसको एज मोडमा गएर यसलाई डबल क्लिक, सिफ्ट कन्ट्रोल, यसलाई डबल क्लिक, त्यसपछि स्ट्रेटलाई डबल क्लिक, यो स्ट्रेटको लाइनलाई डबल क्लिक। अब यो सबैलाई मैले एक्सट्रुड गरिदिएँ, सरी एक्सट्रुडको अप्सन बक्स अलिकति कम गर्छु यसलाई, त्यसपछि यसलाई पनि कम गर्छु। पी प्रेस गरेर पर्सपेक्टिभमा गएँ, ओके then यसमा टिक गरिदिएँ अथवा अलिकति यसलाई कम गर्छु फेरि। अब टिक गरिदिएँ।
त्यसपछि फ्रन्ट भ्यूमा गएर राइट क्लिक, सरी यसलाई सिलेक्ट, यहाँबाट भर्टेक्स मोड यतिपट्टि सिलेक्ट, अलिकति स्केल गर्न सक्नुहुन्छ यसरी पी, फेरि एकपल्ट यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। Okay, control Z, front view, vertex mode, सबैलाई मैले सेन्टरबाटै स्केल गरेको छु। ओके, पी प्रेस गर्छु, यसमा एकपल्ट फेरि क्लिक गरेँ, अब देख्न सक्नुहुन्छ यस्तो टाइपको रिजल्ट बनेको छ। यहाँबाट तपाईँहरूले यसलाई अफ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो बोतल बन्ने रेडी छ। आशा गर्दछु तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। यदि मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला।